यता हेरे पुरा लजाए।
No, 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 no.
ए, डान्स गरेको छ एउटाले त, यो सानीले त। ए। यहाँ कोरोनाको भ्याक्सिन लगाउन आएको मलेसियाको केटीहरू पनि छ यहाँ, बङ्गला पनि छ, हेर्न सक्नुहुन्छ सबै। सबै लजाएको छ केटीहरू हेरेर। नेपालको पनि छ, हेर्न सक्नुहुन्छ। यति लामो लाइन रहेको छ। अझ मान्छेहरू आइराखेको छ यता। भ्याक्सिन लगाउने यही कोठा हो यो त, हेर्न सक्नुहुन्छ। यो क्यान्टिन हो, क्यान्टिनलाई अझ एक दिनको लागि बनाइएको छ। यो मलाईहरू हो नि, यो मलाई केटीहरू हेर्नु कस्तो छ। यिनीहरूको फेसहरू राम्रो छ छैन हेर्नु। यता हेरे पुरा लजाए।
No, no, no.
ए, डान्स गरेको छ एउटाले त, यो सानीले त। ए।
हाँ, बना ले न्यूज। बंजा रिपोर्टर।
हेर्न सक्नुहुन्छ साथीहरू, क्यान्टिनभित्र पनि 20 ग्रेड लेखेको छ, तर बाहिर बोर्डमा कम्पनीले नाम चेन्ज गरेको छ। अब थाहै होला कम्पनीले किन नाम चेन्ज गर्छ, केही न केही छ यसमा। धेरै यस्तो छ जुन यहाँको मान्छेलाई थाहा छ। नेपालदेखि मान्छे दिएको छैन, सबै यो कहीँ कुनै देशबाट दिएको छैन। धेरै मान्छेहरू यो कम्पनीभित्र त्यत्तिकै सुतेर अब केही भए पनि कम्पनीमा गइदिने धेरै सिकेको छ, यहाँ मान्छेले धेरै मरेको छ। त्यसैले साथीहरू, यो कम्पनीले नाम चेन्ज गर्ने कुनै न कुनै कारण छ, त्यहाँ सबैजनालाई थाहा छ। नेपालको धेरै जिल्लाको मान्छे आएर काम गरेर गइसक्नु भएको छ। 20 ग्रेड भनेपछि त धेरै मान्छेले बुझ्दो रहेछ। हाम्रो जिल्ला सबै नेपालको अनेक कुना कुनाबाट यहाँ मान्छे आएको रहेछ। त्यही भएर साथीहरू, यसको बारेमा हेर्नुहोस्, यो 20 ग्रेडको त्यो लोगो छ, हेर्नु, बी। त्यही हो साथीहरू, बुझ्नु होइन, खुल्नेवाला छ मलेसिया, विचार गरेर आउनु होला। त्यही हो, अब सबै खुलेर अब भन्न मिल्दैन। र कहाँ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, अब मलेसिया खुल्नेवाला छ, यो भिडियो सक्दो सेयर गरिदिनु होला र हरेक साथीहरूसम्म पुऱ्याइदिनु होला। र यो च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै माया दिनुहोला र सेयर गरिदिनु होला र कमेन्ट, राय, सुझाव र सल्लाह दिन नबिर्स्नु होला र धेरैभन्दा धेरै लाइक गरिदिनु होला साथीहरू। अनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, अहिले नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर त्यो बेलको छेउको बेल आइकन पनि दबाइदिनु होला, यही भन्न चाहन्छु। अनि बस, हस् त, नमस्कार, जय नेपाल। जहाँ रहनुभएको छ मजाले रहनु, स्वस्थ रहनु, मस्त रहनुहोस्, आफ्नो काम राम्रोसँग गर्नु, त्यही भन्न चाहन्छु। साथीहरू, केही बोलीमा यताउता भएको छ भने त्यसको लागि क्षमा माग्न चाहन्छु। हवस् त, धन्यवाद। भिडियो एन्डसम्म हेर्नुहोला भन्न चाहन्छु र पुनः फेरि भन्न चाहन्छु, प्लिज सब्सक्राइब गर्नुहोला च्यानल। Okay, bye.
चाइनाहरूले पूजा गर्ने मन्दिर हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, यो पुरा पलाइ हो, यो पुरा पलाइ बोर्ड हो। त्यहाँ अगाडि त्यो पलाइ बोर्ड बनाउने मेसिन, अनि बनाएर त्यो घुमसुम लगाएर तताउने त्यो मेसिन पकाउने त्यो पनि रहेको छ। आज यस्तो हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, यो चाहिँ मेसिन, यो छेउछेउमा खराब काटेर पुरा 4 बाई 8 को बनाउँछ। यहाँ ठुलो भएको यो मेसिनले काट्छ। अनि यो अगाडिको मेसिन, यो मेसिनले अलिक चिल्लो पार्नेवाला हो। जस्तै अब कुनै ठाउँमा केही छ त्यस्तो थोत्रो, म देखाउँदैछु कस्तो मजाले पुरा एकदम सिलिक्कै पारिदिन्छ, म देखाउँछु। यस्तो खाले मजाले घिसेर यस्तो बनाइदिन्छ। अनि त्यो यहाँ पेपरवाला हो, यता पनि चिल्लो पार्छ त्यो त्यत्तिकै, त्यो अलिक काठ मुठो काठ हुन्छ हो त्यसको यो मेसिनमा, त्यो त पेपरलाई चिल्लो पार्छ। यो सबै मेसिनहरू छ। यसमा त्यो काठ सुकाउने मेसिन हो। यसमा त्यो ओदो हुन्छ, त्यो पेपर बनाउँछ। यो पेपर हेर्न सक्नुहुन्छ पुरै लगाइएको छ, यत्रो पातलै हुन्छ। अनि यो ओदो हुन्छ के, सुकेको हुँदैन। अनि यो मेसिन जुन देख्नुहुन्छ यसमा धेरै तातो हुन्छ। अनि त्यसमा हाल्छ, उताबाट हाल्छ पल्लोपट्टि, अनि यतापट्टि निकाल्छ यस्तो, अनि लगाउँछ। हेर्नु, यो धेरै तातो हुन्छ मेसिन यो। अनि सुकेर बाहिर काठ आउँछ, अनि त्यस पछाडि प्लाइ बोर्ड बनाउन लाग्छ। ल हस् त, धन्यवाद। यो भिडियो कस्तो लाग्यो हजुरहरूले सल्लाह सुझाव दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते, जय नेपाल।